ओलम्पिक खेल खेल्ने,
हारे पछाडि चाहिँ
ओलम्पिक खेल खेलेपछि अर्को ओलम्पिकसम्म त्यो परिणामका बारेमा प्रश्न उठाउनु अनैतिक हो, खेलको नियम विपरीत हो।
तपाईँको पार्टीको अबको भविष्य चाहिँ के?
यो कम्युनिस्ट आन्दोलन
किनभने स्थानीय र प्रदेश चुनावको तयारी गरिरहेछ अर्को एउटा पार्टी जो दुई तिहाईको नजिक छ, तपाईँहरू यसै डिफेन्सिभ भइरहेछ, फेरि आन्तरिक द्वन्द्वमा फसिराख्नु भएको छ तपाईँहरू, नेतृत्व परिवर्तनको फेरि लडाकु सुरु भइसक्यो त्यहाँ।
यो सधैँ रहन्न, सधैँ रहन्न भट्टराईजी।
के हो भविष्य चाहिँ तपाईँको पार्टीको अब?
म के भन्छु भने ओलम्पिक खेल सम्पन्न भएपछि अर्को मिति पर्खिनुपर्छ।
त्यति बेलासम्म केही हुँदैन,
अब बाँकी चाहिँ समीक्षा त हुन्छ नि त, पार्टीभित्र बैठक हुन्छ, महाधिवेशन नभएको बेलामा सर्वोपरि रूपमा निर्णय गर्ने विधानसम्मत संरचनाहरू छन्, ती संरचनाहरू नेतृत्वका बिचमा छलफल होला।
बैठक होला।
परिस्थिति हामीले महाधिवेशन गरिरहेको बेला जस्तो पनि छैन आज। हामीले सरकार चलाइरहेको बेला र आजको बेला कति फरक छ तपाईँले सुरुमै राख्नु भएको छ।